गणेश युट्युब टिभी च्यानलमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, सदाझैँ आज पनि मैले एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। तपाईले गरिरहेको व्यवसाय, पेसा व्यवसाय तपाईका लागि ठिक छ कि छैन? तपाईले गरिरहेको नमस्कार, हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हरि पन्त। दर्शकवृन्द, तपाईले गरिरहेको पेसा व्यवसायमा तपाई सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? तपाईले गरिरहेको पेसा व्यवसाय ठिक छ कि छैन? तपाई के पेसा गर्दै हुनुहुन्छ र तपाईका लागि के पेसा उपयुक्त हुन्थ्यो, त्यस विषयमा म तपाईहरूका लागि आज जानकारी गराउँदैछु। ज्योतिष दृष्टिकोणमा राशिको आधारमा तपाईलाई कुन पेसा ठिक हुन्छ त, त्यो विषयमा तपाईलाई आज जानकारी गराउँदैछु। ज्योतिष विज्ञान अनुसार करियर, पढाइ तथा व्यापार व्यवसायको सफलताका लागि राशिको निकै ठुलो भूमिका रहेको हुन्छ, महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यदि राशिलाई ध्यानमा राखेर पढाइ, करियर तथा व्यवसाय सुरु गर्ने हो भने सफल हुने सम्भावना बढी हुन्छ। तपाई कुन राशिका व्यक्तिले कस्तो किसिमको व्यवसाय पेसा गर्दा राम्रो हुन्छ, तपाईलाई त्यस विषयमा अब म जानकारी गराउनेछु। तपाईको राशि यदि मेष हो भने गणित, फिजिक्स, अकाउन्ट विषयमा अधिक सफलता मिल्ने हुन्छ। तपाईका लागि यो विषय गणित, फिजिक्स र एकाउन्ट विषय तपाईका लागि अत्यन्तै राम्रो हुने देखिन्छ। मेष राशि भएका व्यक्तिहरूका लागि नेपाली सेना, विदेशी सेना, आर्किटेक्ट, अस्त्र शस्त्र, वास्तुशास्त्र सम्बन्धी करिअर तथा यस विषयसँग जोडिएका क्षेत्रमा व्यापार गर्दा उत्तम सफलता मिल्ने हुन्छ। यी क्षेत्रहरूसँग जोडिएर व्यापार गर्दा निकै सफलता पनि पाइएको पाइन्छ। राशिमा मंगलको साथमा सूर्यको समेत उपस्थिति हुने रहन्छ मेष राशिमा। त्यसैले सरकारी क्षेत्रमा पनि सफलता प्राप्त गर्ने हुन्छ। यी राशि भएका व्यक्तिले अधिक सफलता प्राप्तिका लागि रातो रङको कपडा लगाउँदा पनि राम्रो हुनेछ। मुसुरोको दाल दान गर्दा पनि तपाईका लागि शुभ हुने देखिन्छ, तपाई मेष राशि भएका व्यक्तिहरूका लागि। अब जाउँ दोस्रो राशि वृष राशि। वृष राशिका मानिसहरू निकै कलाप्रेमी हुने गर्दछन्। यस्ता मानिसहरू अभिनय, गायनमा निकै जम्ने गर्दछन्। अटोको व्यापार, इलेक्ट्रोनिक सामानहरूको व्यापार समेत वृष राशि भएका व्यक्तिहरूका लागि निकै फलदायी हुने गर्दछ। नाट्यकला, म्युजिक सम्बन्धी व्यवसाय, आर्ट, पेन्टिङ र जियोलोजीसँग सम्बन्धित व्यवसाय पनि तपाईका लागि उपयुक्त हुने देखिन्छ। वृष राशि भएका व्यक्तिहरूका लागि व्यापार व्यवसायमा सफलता प्राप्त गर्ने देखिन्छ। यो राशिको स्वामी शुक्र हुन्छ। यसको अर्थ कपडा र किरानाको व्यवसाय पनि निकै राम्रो हुने देखिन्छ। अधिक सफलताका लागि वृष राशि भएका व्यक्तिले सेतो रङको कपडा लगाउँदा निकै राम्रो हुने गर्दछ। अब जाम तेस्रो राशि मिथुन राशि। मिथुन राशि भएका व्यक्तिले प्राध्यापक, शिक्षक, कवि, गीतकार, सङ्गीतकार, प्रवचनकर्ता, ज्योतिषी, गणित, chemistry, geology, account, hotel management, finance, banking सम्बन्धी विषय छान्दा निकै राम्रो हुन्छ। यी क्षेत्रसँग जोडिएका व्यापारमा मिथुन राशि भएका व्यक्तिहरू प्रवेश गर्दा निकै सफलता प्राप्त गरेको उदाहरणहरू पनि रहेका छन्। अधिक सफलता प्राप्त गर्न यो राशि भएका व्यक्तिहरूले अर्थात् मिथुन राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउने गर्दा राम्रो हुनेछ। यो राशि भएका व्यक्तिहरूले मुगको दाल सेवन र दान गर्नु उत्तम मानिन्छ भने सूर्यको पूजनले पनि तपाईलाई अथवा मिथुन राशि भएका व्यक्तिलाई राम्रो हुने गर्दछ। अब जाउँ चौथो राशि कर्कट राशि। यो राशि भएका व्यक्तिहरूका लागि जलीय वस्तु, खेत, पानीमा उत्पादन हुने वस्तुहरू, माछा पालन हुन सक्छ, खेती, धान खेती हुन सक्छ, सक्खर, चामल, चाँदी, शिक्षण, वस्त्र, स्त्रीको कपडा, रेशम, सौन्दर्य सामग्री, रङ, उपकरण मर्मतको काम, commerce, art, geology, management, computer सम्बन्धी विषय छनौट गर्नु उपयुक्त मानिन्छ। यी विषयसँग जोडिएको नोकरी र व्यापार कर्कट राशिहरूका लागि अत्यधिक सफलता मिलेका उदाहरणहरू पनि पाइन्छन्। अत्यधिक सफलताका लागि तपाई कर्कट राशि भएका व्यक्तिले सेतो रङको कपडा लगाउनु राम्रो हुनेछ। शिव र नारायण भगवानलाई तपाईले चामल दान गर्दा राम्रो हुनेछ, भोग दिनु राम्रो हुनेछ। त्यो चामल आफूले पनि सेवन गर्दा अत्यधिक सफलता मिल्नेछ। पाँचौं राशि सिंह राशि। सिंह राशि भएका व्यक्तिहरू निकै प्रभावशाली हुने गर्दछन्। यो राशि भएका व्यक्तिहरूले करिब करिब सबै खालका व्यवसायमा सफलता प्राप्त गर्ने पनि उदाहरण छ।
यी राशि भएका व्यक्ति विशेष गरी एडभाइजर, ज्योतिष, इन्जिनियर, चिकित्सक, वैज्ञानिक, सेनामा बढी सफलता हासिल गर्ने गर्दछन्। यस्ता राशि भएका व्यक्तिहरू निकै कुशल म्यानेजर पनि बन्न सक्दछन्। यी राशि भएका व्यक्तिले सबै बिजनेस विषय अनुकूल बन्ने गर्दछ। कमर्स, एकाउन्ट र कानुनमा पनि अत्यधिक सफलता प्राप्त गरेको पाइन्छ। अत्यधिक सफलताका लागि सिंह राशि भएका व्यक्तिले आदित्य हृदय स्तोत्र पाठ गर्नुका साथै रातो रङको कपडा लगाउनु पनि राम्रो मानिन्छ। कन्या राशि, यो राशि भएका व्यक्तिहरूका लागि शिक्षा तथा शिक्षण, लेखन, अभिनय, म्युजिक क्षेत्रमा अत्यधिक सफलता प्राप्त हासिल गर्ने देखिन्छ। कन्या राशि भएका व्यक्तिले जियोलोजी, फिजिक्स, केमिस्ट्री, गणित, एकाउन्ट विषय उपयुक्त हुन्छ। अत्यधिक सफलताका लागि हरियो रङको कपडा लगाउँदा कन्या राशि भएका व्यक्तिहरूका लागि सफलता मिल्नेछ। गणेश भगवानको पूजा गर्नु पनि लाभदायक मानिन्छ। अब सातौं राशि तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि अभिनय, सङ्गीत, सेना, व्यवस्थापन, कानुन, बैंक, बिमा, फाइनान्स, मेसिनरी र कम्प्युटरको क्षेत्रमा अत्यधिक सफलता प्राप्त हुन्छ। यही क्षेत्रसँग सम्बन्धित नोकरी गर्नु वा व्यापार गर्नु लाभदायक हुन्छ। कमर्स, इकोनोमिक्स, वनस्पति शास्त्र, गणित विषय चयन गर्नु शुभ मानिन्छ। अत्यधिक सफलताका लागि यो राशि भएका व्यक्तिले निलो वस्त्र लगाउँदा र हनुमान चालिसाको पाठ गर्दा पनि सफलता प्राप्त हुनेछ। अब वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि सेना, शस्त्र सम्बन्धी कार्य, प्रहरी, रक्षा, कानुन, सामाजिक सेवा, राजनीतिको क्षेत्रमा पनि अत्यधिक सफलता प्राप्त मिल्ने हुन्छ। फिजिक्स, गणित, कानुन, एकाउन्ट, राजनीति शास्त्र, होटल म्यानेजमेन्ट, मानव संसाधन जस्ता विषय रोज्नु तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि राम्रो हुनेछ। यी विषयसँग जोडिएका व्यापार व्यवसाय पनि यस्ता व्यक्तिका लागि एकदमै राम्रो हुने गर्दछ। अत्यधिक सफलताका लागि तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूले रातो रङको कपडा लगाउँदा राम्रो हुनेछ। हनुमानको पूजा अर्चना गर्दा पनि तपाईँलाई राम्रो हुने गर्दछ। अब धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि नाट्य, ललित कला, सुन चाँदीको व्यवसाय, किराना, सामाजिक सेवा, अध्यात्म गुरु, म्यानेजर, होटल, स्कुल सञ्चालक लगायतको क्षेत्रमा शुभ मानिन्छ। विज्ञान, गणित, कमर्स, एकाउन्ट सबै विषय यो राशि भएका व्यक्तिहरूको लागि अनुकूल हुन्छ। यो राशि भएका व्यक्तिले अत्यधिक सफलता प्राप्त गर्नका लागि पहेँलो रङको कपडा लगाउनु पर्नेछ भने आफ्ना गुरुलाई सम्मान गर्दै गुरु मन्त्रको अर्थात् बृहस्पति ग्रहको मन्त्र जप गर्दा पनि सफलता मिल्ने देखिन्छ। अब मकर राशि। यो राशि भएका व्यक्ति मेसिनरी मर्मतको काम, कम्प्युटर, सिभिल इन्जिनियर, आर्किटेक्ट, वास्तुविज्ञान, गुप्तचर, वैज्ञानिक, राम्रो खोजकर्तामा निकै जम्ने गर्दछन्। अत्यधिक यी व्यक्तिहरूका लागि गणित, फिजिक्स, केमिस्ट्री, संस्कृत भाषा, एकाउन्ट म्यानेजमेन्ट सम्बन्धी विषय अत्यन्तै उपयुक्त हुन्छ। अत्यधिक सफलताका लागि तपाईँले कालो रङको कपडा लगाउनुपर्छ र हनुमानजीको पूजा अर्चना गर्नुपर्दछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूको कार्यक्षेत्र अधिकांश मकर राशिसँग मिल्दोजुल्दो हुने गर्दछ, किनभने दुवै राशिको स्वामी शनि हो। यसका अतिरिक्त सेना, टेक्निकल, मेडिसिन क्षेत्रमा पनि कुम्भ राशि भएका व्यक्तिहरूले सफलता प्राप्त गर्नेछन्। वनस्पति शास्त्र, गणित, फर्मा, इलेक्ट्रिकको विषय पनि निकै उत्तम हुन्छ। अत्यधिक सफलताका लागि कालो वस्त्र अर्थात् कालो कपडा लगाउनाले र हनुमान चालिसाको पाठ गर्नाले पनि तपाईँलाई सफलता मिल्ने देखिन्छ। अन्तिममा मीन राशि भएका व्यक्तिहरूका लागि अध्यात्म, मेटल विक्रेता, भेहिकल, इलेक्ट्रिक उपकरणको विक्रेता, गुप्तचर विभाग, फायर सर्भिस, अदालती सेवामा तपाईँलाई अत्यधिक सफलता मिल्ने देखिन्छ। गणित, साइन्स र कमर्स र अन्य सबै विषय तपाईँका लागि उपयुक्त मानिन्छ। अत्यधिक सफलताका लागि तपाईँले पहेँलो कपडा लगाउनुहोस् र शिव भगवानको आराधना गर्नुहोस्। दर्शकवृन्द, तपाईँले मैले माथि उल्लेख गरेका विषयवस्तुहरू तिनै विषयसँग सम्बन्धित रहेर काम गर्नुहोस्, तिनै विषय लिएर अध्ययन गर्नुहोस्। तपाईँले जीवनमा कहिल्यै पछि फर्केर हेर्नु पर्दैन। तपाईँको पाइला निरन्तर अगाडि नै बढिरहनेछ। आजलाई यी विषयवस्तुसहित बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।